मेरो सिसासरी फुटाएर गयौ तिमी, मुटु मेरो सिसासरी फुटाएर गयौ तिमी, मलाई छोडी पराईसँग रमाएर गयौ तिमी। सक्दैन तिमी बिना बाँच्न एकै पल भन्नेले आज। मुटु मेरो सिसासरी फुटाएर गयौ तिमी, मलाई छोडी पराईसँग रमाएर गयौ तिमी, सक्दैन तिमी बिना बाँच्न एकै पल भन्नेले आज। त्यो मुटुमा अर्कैलाई सजाएर गयौ तिमी, त्यो मुटुमा अर्कैलाई सजाएर गयौ तिमी। प्रियमन, माया गर्छु भनी जब एउटा प्रेमीले आफ्नो प्रेमिकालाई प्रेम प्रस्ताव राख्छ र प्रेमिकाले केही नसोचेर स्वीकार गरेपछि त्यो प्रेम प्रस्ताव राख्ने प्रेमी यति खुसी हुन्छ कि खुसीको कुनै सीमा नै हुँदैन। अनि ती प्रेम गर्ने जोडीलाई जब कसैले छुट्याउन खोज्छ र प्रेमी प्रेमिका छुट्टिएर दुवै आआफ्नो बाटोतिर लाग्छन्, तब भएको एउटा मुटु पनि सिसा जस्तै फुटे झैँ हुन्छ। मलाई तिमीसँग केही गुनासो छैन, किनकि माया पाउनु मात्र होइन, गुमाउनु पनि माया हो। कुरा यति हो कि मलाई छोडेर जानु अघि तिमीले केही भनेनौ। सायद तिमीले भनेको भए म तिमीलाई कुनै आरोप लगाउने थिएन। तिमीले केही कारण भनेनौ, त्यसैले बाध्य भएर तिमीलाई नै दोष देखाउन बाध्य भएको छु। पहिलो प्रेम तिमीलाई गरे, गरिरहनेछु र गर्नेछु। चाहे तिमी मलाई प्रेम गर या नगर, तर म भने गरिरहनेछु। जबसम्म यो सास रहन्छ तबसम्म तिमीलाई प्रेम गर्नेछु। प्रेमको बदला प्रेम नै मिल्नुपर्छ भन्ने छैन। प्रेममा दुःख मिल्छ, हाँसो मिल्छ, पीडा मिल्छ, आँसु मिल्छ, चोट मिल्छ, धोका मिल्छ। जे मिले पनि रमाउँदै दुई दिनको जिन्दगीमा बाँच्नुपर्छ। मनमा दुःख लुकाएर बाहिरी ओठमा मुस्कान देखाई हाँस्न चाहन्थे, तर सकिनँ मैले तिमी बिना हाँस्न। बाँच्न त म पनि बाँचेकी छु तिम्रो यादहरूको सहारामा। सहारा तिम्रा यादहरू छन्। जबसम्म तिम्रा यादहरू छन् तबसम्म मेरो सास छ। जुन दिन तिम्रा यादहरू पनि छोडेर जानेछन् तिमीले जस्तै हो, त्यही दिन मेरो नि सासले छोड्नेछ। तिम्रै यादहरूको सहाराले मेरो जिन्दगी चलिरहेको छ। माया त तिमीले दियौ, तर केही दिन, केही हप्ता र केही महिनाको लागि मात्र दियौ। मलाई त तिम्रो माया सधैँका लागि चाहिएको थियो। बाँचुन्जेलसम्म तिम्रो मायामा बाँच्न चाहन्थे, तिम्रो मायामा हाँस्न चाहन्थे, तिम्रो मायामा रमाउन चाहन्थे, तर सकेन यस्तो हुन। मनमा तिम्रै तस्बिर सजाएर राखेकी छु भन्थ्यौ। हर पल हर क्षण तिमीलाई नै देख्छु या आँखा अगाडि भन्थ्यौ। आज भोलि कसलाई देख्छौ, कसलाई सजायौ त्यो मुटुमा तिमीले? मलाई त बिर्सिसकेकी छौ है। सधैँ मसँग टाँसिएर बस्ने तिमी आज कोसँग टाँसिएर बसेकी छौ तिमी? सधैँ तिमीसँग यसरी बस्न पाऊँ, सधैँ यसरी मनका कुरा सुनाउन पाऊँ। यस्तै यस्तै मनका धेरै कुरा गर्ने तिमी आजभोलि कहाँ गयौ? भन्थ्यौ तिमीले छोडी गयौ भने म त अल्पत्रै पर्छु, तिमी बिना एक्लै कसरी बाँच्न सक्छु र यस्तै यस्तै मिठा मिठा कुरा गर्ने तिमी आज कसरी छोडेर गयौ मलाई? कि त मेरो बारेमा कसैले तिमीलाई नराम्रो भनेको हुन सक्छ। जसले जे भने पनि तिमीले एकचोटि मलाई सोधेको भए हुन्थ्यो नि। तिमीले मलाई सोध्न पनि चाहेनौ र त आफैले निर्णय लियौ। समयसँगै तिम्रो मन परिवर्तन हुँदै गयो र म प्रति तिम्रो प्रेम कम हुँदै गयो। मैले प्रेम प्रस्ताव राख्दा तिमीले प्रेम प्रस्तावलाई स्वीकार गरेर भनेकी थियौ, तिमीले मेरो मनको कुरा भन्यौ, म तिमीलाई प्रेम गर्छु भनी। तर आज मेरो जिन्दगीबाट अन्त्य बसाइ सरेर गएकी छौ। तिमी कहाँ छौ, के गर्दैछौ? जहाँ भए नि, जुन अवस्थामा भए नि सधैँ खुसी रहनु, हाँसिरहनु। तिमीले अन्तै बसाइ सरेपछि तिम्रो यादहरूको सहाराले बाँचेको छु। हो, केवल तिम्रा यादहरूको सहाराले बाँचेको छु। तिमीले आफ्नो खुसी खोज्यौ, हुन पनि हो, मेरो खुसी किन खोज्छौ र आफ्नो खुसी खोजे भइहाल्यो तिमीलाई। भन्छन् दुनियाँ स्वार्थी छ, तर दुनियाँ स्वार्थी छैन। स्वार्थी त यो दुनियाँमा बस्ने मान्छेहरू छन्, जसले गर्दा दुनियाँलाई स्वार्थी बनाएको छ। तिमी स्वार्थी हुन सक्छौ, तर म सक्दैन तिमी जस्तो हुन। तिमीले छोडेदेखि खुसी हुन नसके नि तिमीलाई सम्झिँदै रुन त सक्छु।
थाहा छ मैले जति कराए रोए पनि तिमीलाई पाउन सक्दैन, तर पनि विश्वास छ मलाई मेरो मायाको एक दिन अवश्य फर्किनेछ मेरो माया। तिमी गयौ, मेरो खुसी, मेरो हाँसो, मेरो जिउने आधार सबै लगेर गयौ। तिमीले अन्तै नाता गाँसेपछि म कसरी हाँस्न सक्छु र प्रिय? र त भन्न मन लाग्यो, जसलाई धेरै माया गर्थे उसैले रुवायो मलाई, मैले भन्दा धेरै माया गर्यो होला उसले तिमीलाई।
जसलाई धेरै माया गर्थे उसैले रुवायो मलाई।
प्रियमन, सोचे जस्तो हुँदैन रहेछ जिन्दगी, चाहेको जस्तो हुँदैन रहेछ जिन्दगी। जसलाई आफ्नो सम्झन्छु त्यही मान्छे आफूबाट टाढा भइदिन्छ, धेरै टाढा, अनि याद बनेर सताउँदो रहेछ विगतका पलहरूले, विगतका ती सम्झनाहरूले। त्यही सम्झनाका तरेलीहरूमा कसैको माया पाउने चिनो आश बोक्दै जिन्दगीको लामो गोरेटोमा कहिले रुँदै, कहिले हाँस्दै, कहिले हँसाउँदै, कहिले रुवाउँदै यो जिन्दगीलाई निरन्तर अगाडि बढाउनु पर्ने रहेछ। जिन्दगीमा कहिले हाँसो, कहिले आँसु, कहिले सुख, कहिले दुःख, कहिले पीर व्यथा अनि कष्ट पर्दो रहेछ। हामीलाई खुसीमा कसैको साथ चाहिन्छ खुसीका पलहरू बाँड्नलाई, अनि दुःखमा कसैको साथ चाहिन्छ दुःखका भारीहरू बिसाउनलाई। त्यसैले त म तपाईँको साथी बनेर आएको छु, तपाईँको साथ निभाउन, तपाईँको सुख दुःख मिलन बिछोडका पलहरू बाँड्नलाई। मलाई दुःखमा पनि सम्झनुहोस्, सुखमा पनि सम्झनुहोस्, मिलनमा पनि सम्झनुहोस्, बिछोडमा पनि सम्झनुहोस्। म यसै गरी आउनेछु तपाईँको साथमा प्रेम कथा बनेर। प्रियमन, कार्यक्रम प्रेम समर्पणमा आज पनि उदाइसकेका छौँ। सदाझैँ तपाईँकै सुख दुःखको साथी कैलाश जोशी अनि मेरो यो आवाजलाई तपाईँकै घरागनीसम्म पुगाउने दर्पण पहाडीबाट सारथी हरिश। प्रियमन, कार्यक्रम प्रेम समर्पण आउने गर्दछ रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहर्ज महेन्द्रनगर र रेडियो जनबोली 89.2 मेगाहर्ज दोधरा चाँदनीबाट एकैसाथ प्रस्तुत हुने गर्छ। प्रत्येक शनिबार राति 9:15 बजेदेखि करिब करिब 10 बजेको हाराहारीसम्म कार्यक्रम प्रेम समर्पणमा रहेर हामी तपाईँका सुखका पलहरू बाँड्छौँ, दुःखका पलहरू साट्छौँ। आज पनि तपाईँको वास्तविक प्रेम कथालाई लिएर आएको छु। तपाईँले नै प्रेषित गर्नुभएका तपाईँका वास्तविक प्रेम कथाहरूलाई लाखौं प्रिय मनहरूसम्म पुगाउनका लागि आएका छौँ। एकैछिन तपाईँको मनको मझेरीमा बास माग्दै कार्यक्रम प्रेम समर्पणमा मैले महाकाली नगरपालिका 5 दोधरा चाँदनीमा बसोबास गर्दै आउनुभएका मित्र राजेश पुजाराजीको वास्तविक प्रेम कथालाई लिएर आएका छौँ। प्रियमन, राजेश पुजाराजीको प्रेम कथा धेरै लामो भएकाले हामीले उहाँको कथा दुई भागमा लिएका छौँ। प्रियमन, आज हामी दोस्रो भागमा छौँ। प्रियमन, तपाईँले अघिल्लो साता राजेश पुजाराजीको वास्तविक प्रेम कथा सुन्न पाउनु भएको थिएन भने अघिल्लो भागमा के भएको थियो छोटकरीमा जानकारी गराउन चाहन्छु। प्रियमन, विक्रम सम्वत 2070 सालको कुरा हो, जब राजेशजी कक्षा 10मा पढ्नुहुन्थ्यो। राजु र रमेश सँगै कक्षा 10मा पढ्ने गर्थे। एसएलसी बोर्ड परीक्षा आउन 4 महिना बाँकी थियो। परीक्षा नजिक आउने हुँदा ट्युसन पढ्न थाले। ट्युसन बिहानको थियो, त्यसैले बिहान छिटो उठ्नुहुन्थ्यो। कुनै दिन ट्युसनमा ढिला पुगिन्थ्यो त कुनै दिन छिटो पुगिन्थ्यो। ट्युसनमा कोही आफ्नै स्कुलका पढ्ने साथीहरू थिए त कोही अन्तै स्कुलका पनि साथीहरू थिए। राजुको प्रेमको सुरुवात त्यही ट्युसनमा भएको हो। कहिले भेट नभएका राजु र जयन्ती ट्युसन पढ्दा भेट भएको थियो। हो, राजुको मायाको सुरुवात त्यही ट्युसनमा भएको थियो। उनको नाम जयन्ती थियो। राजुले जयन्तीलाई धेरै माया गर्थ्यो र जयन्तीले पनि राजुलाई धेरै माया गर्थिन्। भन्छन् नि, माया पाउन मात्र होइन, गुमाउनु पनि माया हो। आज तिनीहरूको जिन्दगीमा पनि यस्तै भएको छ। यसरी एकअर्कासँग रमाइलो गर्दै दिनहरू बित्दै गए। दिनका दिन ट्युसनमा भेट भए तापनि घरमा पुगेपछि तिमीलाई फोन नगरेको कुनै दिन थिएन। सधैँ मायाका कुरा गर्ने तिमी आज भोलि के भयो, तिमीलाई बोल्नै छोडिसक्यौ।
अझै पनि सम्झिरहेको हुन्छु ती रमाइला दिनहरू। दिन बित्यो, हप्ता बित्यो अनि चैतको महिना आयो। अब इक्जाम नजिक आइसक्यो, पढ्नुपर्छ। इक्जाम सकिएपछि मात्र म कुरा गर्नेछु, त्योभन्दा पहिला मलाई फोन एसएमएस केही नगर्नु तिमीले मलाई भनेकी थियौ। यो मनले त मानिरहेको थिएन, तर तिमीले यति मायाले भन्यो, नाइ भन्न सकिन र मैले नै तिम्रो कुरामा सहमत जनाउँदै हुन्छ भनेको थिएँ। केही दिनपछि एसएलसीको इक्जाम सुरु हुन्छ। इक्जाम दिनका लागि इक्जाम हलमा गएको थिएँ र त तिम्रो याद, तिम्रो सम्झनाले सताइरहन्थ्यो। प्रियमन, अब भने राजेशजीका प्रेमका पानाहरू अगाडि बढाउन चाहन्छौँ। उहाँको जीवनमा अगाडि के भएको थियो आजको भागमा तपाईँ सुन्न सक्नुहुन्छ। अब भने उहाँको प्रेम कथाका पानाहरू पल्टाउन चाहन्छौँ। जयन्ती, हो तिम्रै यादले सताइरह्यो, दिमागमा तिम्रै नाम आइरह्यो, सकिन पेपरमा लेख्न र तिमीलाई सम्झेरै बसिरहे। मेरो अगाडि रमेश बसेको थियो र भन्दै थियो घरिघरि, नसम्झे यार उसलाई, 7-8 दिन पनि उसँग कुरा नगरी बस्न सक्दैन, कस्तो मान्छे रहेछस् यार त। रमेशले जति जे भने पनि तिमीलाई सम्झिन छोडिन मैले। मेरो दिमागमा तिमी थियौ, प्रश्नको उत्तर थिएन। मेरो उत्तर पुस्तिकाबाट हेरेर लेख, पास मार्क त लेख यार, रमेशले मलाई भन्यो। तर मलाई लेख्न मन लागेन, खै किन हो किन तिमीलाई सम्झिन रहर लागिरह्यो। 2 घण्टासम्म उत्तर पुस्तिकामा केही लेखेको थिएन। सरले घरिघरि भन्दै हुनुहुन्थ्यो, किन नलेखेको अहिलेसम्म, लेख्ने विचार छैन भने उत्तर पुस्तिका दिएर कक्षा कोठाबाट बाहिर गए हुन्छ। सरले घरिघरि यस्तो भन्दा धेरै रिस उठेको थियो। म लेखौँ या नलेखौँ तपाईलाई त्योसँग के मतलब छ, यसरी धेरै गाली गर्न मन लागेको थियो, तर पनि केही बोल्न सकिन। इक्जाम टाइम सकिन 30 मिनट जति बाँकी थियो। सरले हल्ला नगरेर चुपचाप आफ्नो सिटमा बसेर छिटो छिटो लेख भन्नुभयो र बाहिरतिर जानुभयो। सर बाहिर जानु साथ रमेशले मेरो कापी खोसेर लेख्न सुरु गर्यो। 30 मिनटमा पास मार्क आउने गरी लेखिदियो र कापी मलाई फिर्ता गरिदियो। 3 घण्टा सकिएको सङ्केत दिँदै बाहिरबाट टिन टिन गरेको आवाज आयो। त्यो आवाज आउन साथ आफ्नो सिटबाट कोही नउठुन् भन्दै सरले एक एक गरी सबैको कापी अर्थात् उत्तर पुस्तिका लिनुभयो र जानुभयो कक्षा कोठाबाट। सर जानुसाथ हामी सबै विद्यार्थीहरू पनि कक्षा कोठाबाट बाहिर आयौँ र आफ्नो घर लाग्यौँ। मेरो र रमेशको घर नजिक भएकाले हामी दुवै सँगै स्कुल जान्थ्यौँ र सँगै घर आउँथ्यौँ। मलाई सम्झाउँदै रमेशले बाटोभरि जाबो 7-8 दिन जयन्तीसँग नबोली बस्न नसक्ने मान्छेले किन भन्नु पर्यो इक्जाम सकिएपछि बोल्छु अनि भेट्छु भनेर। जयन्तीको खुसीको लागि भनेको हुँ, यदि मैले नाइ भनेको भए उनी रिसाउँथिन् कि भनेर मात्र उनको कुरामा सहमत जनाएको हुँ। तर साँच्चै भन्नुपर्दा यार, उनी बिना एक पल पनि बाँच्न सक्दैन म। सधैँ उनीसँगै जिउने रहर छ। मैले यस्तो भन्दा रमेशले फेरि त जयन्तीलाई यति चोखो माया गर्छस् यार, जयन्तीले तँलाई गर्छे कि नाइ भन्यो। अरे यार, उसले पनि मलाई धेरै माया गर्छिन्। कुरा यति हो कि उनी इक्जाममा राम्रो नम्बरले पास हुन चाहन्छिन् र भविष्यमा केही गर्न चाहन्छिन् र म उनको ओठमा मुस्कान देख्न चाहन्छु। त्यसैले उनको खुसीको लागि यति त गर्न सक्छु नि, होइन र? हो यार, राम्रो गरिस्, सधैँ खुसी रहनु तिमी दुवैजना भन्दै रमेशले भन्यो। कुरा गर्दा गर्दै घर पनि आइसकेको थियो र भोलि चाहिँ आजको जस्तो नहोस् है, फेरि राम्रोसँग पढ्नु भन्दै रमेशले आफ्नो घरको बाटो लाग्यो र हुन्छ यार, आजको जस्तो भोलि हुँदैन भन्दै म पनि आफ्नो घरको बाटो लागेँ। प्रियमन, यसरी नै हरेक दिन बित्दै गए। मलाई तिम्रो सम्झनाले झन झन सताइरह्यो। केही दिनपछि इक्जाम पनि सकियो। तिमीलाई इक्जाम सकिएकै दिन फोन गरेको थिएँ, तर तिमीले मेरो फोन रिसिभ गरेनौ। मैले धेरैचोटि फोन गरेँ, तर तिमीले एकचोटि नै रिसिभ गरेनौ। मलाई तिम्रो बोली सुन्नु थियो र मलाई तिमीसँग भेट्नु थियो। भेट्नु त परै जाओस्, तिमीले मेरो फोन समेत रिसिभ गरेनौ। इक्जाम सकिएपछि बोल्छु अनि भेट्छु भनेकी थियौ तिमीले, तर इक्जाम सकिएपछि तिम्रो मन परिवर्तन भयो जयन्ती। मैले फोन गरेको तिमीले पछि अवश्य हेरेको हुनुपर्छ। सायद पछि मेरो यति फोन गरेको देखेर तिमीले फोन गर्नेछौ भनेर विश्वास त गरे, तर मेरो विश्वास त्यस्तै भयो, तिमीले फोन नै गरेनौ। फेरि त्यसको भोलिपल्ट फोन गरे, रिसिभ नै गरेनौ। यसरी लगातार फोन गरिरहे, तर तर एक दिन पनि मेरो फोन रिसिभ गरेनौ। तिमीले केही दिनपछि फेरि तिम्रो नम्बरमा फोन गर्न चाहे, तर फोन नै लागेन। सायद मैले फोन गर्छु भनेर होला तिमीले नम्बर नै परिवर्तन गरेकी रहेछौ। तिमीलाई चोट दिन होइन, तिमीलाई खुसी देख्न चाहन्थे। तिमी आफैले भनेकी थियौ इक्जाम सकेपछि कुरा गरौँला भनेर, त्यसैले हो मैले फोन गरेको। तिमीलाई मैले फोन गर्दा राम्रो लाग्दैन भने एकचोटि फोन उठाएर भनिदिएको भए सायद म तिमीलाई कहिल्यै फोन गर्ने थिएन जयन्ती। मैले सोचेको पनि थिएन तिम्रो मन यसरी दुई दिनमै परिवर्तन हुन्छ भनी। मैले तिमीलाई माया गर्थे, तिम्रो हरेक कुरा मानेको थिएँ। छोड्नु नै थियो भने माया लगायो किन तिमीले? माया गर्ने मुटुलाई पनि चोट दिएर गयौ। तिमीले छुट्टिनुको कुनै कारण भए सायद आज मैले तिमीलाई माया गर्थे, तिम्रो हरेक कुरा मानेको थिएँ। छोड्नु नै थियो भने माया लगायो किन तिमीले? माया गर्ने मुटुलाई पनि चोट दिएर गयौ तिमीले। छुट्टिनुको कुनै कारण भए सायद आज तिमीलाई दोष दिने थिएन होला, तर तिमीले छुट्टिनुको कुनै कारण नै बताएनौ। त्यसैले भन्दैछु, तिमीले मलाई धोका दियौ जयन्ती। हो जयन्ती, तिमीले मलाई धोका दियौ र त भन्न मन लाग्यो। धेरै माया गर्थे तिमीलाई, तर तिमीले धोका दियौ। मेरो आफ्नो मान्छे भन्नु केवल तिमी मात्र थियौ।
धेरै माया गर्थे तिमीलाई, तर तिमीले धोका दियौ। गर्थे तिमीलाई, तर तिमीले धोका दियौ।
जयन्ती, पहिलो प्रेम तिमीलाई गरे, गरिरहनेछु र गर्नेछु, चाहे तिमी मलाई प्रेम गर या नगर, तर म भने गरिरहनेछु। जबसम्म यो सास रहन्छ तबसम्म तिमीलाई प्रेम गर्नेछु। प्रेमको बदला प्रेम नै मिल्नुपर्छ भन्ने छैन। प्रेममा दुःख मिल्छ, हाँसो मिल्छ, पीडा मिल्छ, आँसु मिल्छ, चोट मिल्छ, धोका मिल्छ। जे मिले पनि रमाउँदै दुई दिनको जिन्दगीमा बाँच्नुपर्छ। मनमा दुःख लुकाएर बाहिरी ओठमा मुस्कान देखाई हाँस्न चाहन्थे, तर सकिनँ मैले तिमी बिना हाँस्न। बाँच्न त म पनि बाँचेकै छु तिम्रो यादहरूको सहारामा। सम्झन्छु म हर पल, हर दिन, हर पल, हर क्षण, अनि पाउँछु तिमीलाई यी आँखामा। कहाँ छौ आज भोलि, कहाँ छौ जयन्ती? जहाँ भए नि खुसी हुनु सधैँ तिमी। तिम्रै खुसी चाहन्थे म, तिम्रै खुसी चाहनेछु। जसलाई तिमीले रोजेकी छौ उसले तिमीलाई धेरै माया गरोस्, तर मलाई माया गरे जस्तै उसलाई पनि नगर्नु जयन्ती। मलाई थाहा छैन तिमीले किन छोडेर गयौ। मेरो गल्ती भए भन्नु थियो तिमीले, तर केही नभनेरै छोडेर गयौ तिमी। त्यसैले तिमी नै धोकेबाज भयो जयन्ती। मैले तिमीलाई प्रेम गर्दा गर्दै तिमीलाई मेरो प्रेमले पुगेन है। आखिर के कमी गरेको थिएँ र मैले तिमीलाई एकचोटि भनेको भए सायद पुरा गर्न नसके नि प्रयास चाहिँ अवश्य गर्ने थिए। तर तिमीले बिना कारण छोडेर गयौ मलाई। सुन्दैछु रे आजभोलि तिमी गाउँ छोडेर सहरतिर पढ्न गएकी छौ रे। तिमी जस्ती शिक्षित नारीलाई म धेरै कुरा भन्न त चाहन्न, किनकि तिमी आफै शिक्षित छौ। मैले भन्नु पर्दैन होला, तिमीलाई भन्न त केही भन्नु थिएन। तर एउटा प्रश्न छ मेरो तिमीलाई जयन्ती, मलाई छोडेर किन गयौ? यो प्रश्नको जवाब देऊ जयन्ती। अरू म केही चाहँदैन, यो मनले अझै भुल्न सकेको छैन तिमीलाई। तिमीले त सजिलै भुल्यौ, तर मैले सकिनँ तिमी झैँ भुल्न। जयन्ती, यो कार्यक्रम तिमी सुन्दैछौ भने प्लिज जयन्ती, मलाई छोड्नुको कारण बताइदेऊ, मलाई छोड्नुको कारण बताइदेऊ। मलाई तिमीले यसरी छोड्नुको कारण बताएर जाऊ जयन्ती। म सुन्न चाहन्छु, म जान्न चाहन्छु के कारणले तिमीले मलाई एक्लो बनाइदियौ। केही त कारण होला अवश्य पनि, बिना कारण कसैले छोड्दैन।
के थियो र मलाई छोड्नुको कारण जयन्ती? प्लिज जयन्ती भनिदेऊ, तिम्रो मन परिवर्तन किन भयो? तिम्रो मन यसरी फेरिन्छ भन्ने थाहा पाएको भए तिमीसँग माया लाउने नै थिएन। तिमीलाई पहिलो प्रेम गरे अनि यस्तो गरे कि जुन बिना कारण छोडेर गयौ। तिमीसँग छुट्टिएको पनि 3 वर्ष 5 महिना भइसक्यो, तर पनि तिमीलाई भुल्न सकेको छैन मैले। तिमीले त सजिलै भुलेकी हौली मलाई, तर मैले सकेन तिमीले चाहिँ भुल्न। थाहा थिएन तिमीले मलाई एक्लो पारेर जान्छौ भन्ने। यदि थाहा हुन्थ्यो भने कसम तिम्रो मायामा पर्ने थिएन जयन्ती। मलाई त एक्लो बनाएर गयौ तिमीले, तर मलाई जस्तो अरूलाई विश्वासघात नगर्नु तिमीले। मेरो मन त दुखायो तिमीले जयन्ती, तर अरूको मन कहिले नदुखाउनु। बिन्ती छ मेरो तिमीलाई, हो बिन्ती छ मेरो तिमीलाई जयन्ती। नलगाउनु झुटो माया, लगाउनु नै छ भने साँचो माया लगाउनु, जुन मायालाई न पानीले बगाओस्, न हावाले उडाओस्, न कसैले रोक्न सकोस्। हो माया लगाउनु छ भने जुनी जुनी सयौँ जुनी नछुटिने माया लगाऊ जयन्ती। यसरी 3-4 महिनाको माया नलगाऊ तिमीले। मान्छेको मन कोमल हुन्छ, सक्दैन छुट्टिएर बाँच्न। छुट्टिएर बाँच्न सजिलो छैन जयन्ती, धेरै गाह्रो हुन्छ मायामा धोका पाएर जिउन। तिम्रो त बानी नै भइसक्यो होला यसरी सबैको मनसँग खेल्न। तिम्रो यस्तो बानीले तिम्रो बेइज्जत हुनेछ। त्यसैले भन्दैछु, माया हजारसँग होइन एउटैसँग गर जयन्ती। तिमीले मलाई छोड्यौ, सायद ममा केही कमी देख्यौ होला। तिमीलाई त बाइकमा घुम्ने रहर होला, तर मैले तिमीलाई बाइकमा घुमाउन तिम्रो सपना पुरा गर्न सकिनँ होला, त्यसैले मलाई छोडेर गयो है। पहिले त मन हौ भन्थ्यौ, मुटु हौ भन्थ्यौ, सर्वस्व हो भन्थ्यौ, तर आज म तिम्रो हरेक खुसीको बाधा बन्न पुगेछु। तिम्रो जिन्दगी सुखमय होस्, जहाँ भए नि हाँसिरहनु, रमाइरहनु। तिम्रो जिन्दगी सधैँ रङ्गीन बनिरहोस्। तिम्रो रङ्गीन दुनियाँमा कहिले आउने छैन। म त सादा मान्छे, तिम्रो रङ्गीन दुनियाँमा सादा बन्न पुगेछु आज र त भन्न मन लाग्यो, तिम्रो रङ्गीन दुनियाँमा सादा भए म, एक्लै छोड्यौ तिमी बिना आधा भए म। मन हो भन्थ्यौ, मुटु हो भन्थ्यौ, सर्वस्व हो भन्थ्यौ, अहिले तिम्रो हर खुसीको बाधा भए म जयन्ती, हर खुसीको बाधा भए म।
तिम्रो रङ्गीन दुनियाँमा, ओ तिम्रो रङ्गीन दुनियाँमा सादा भएमा, एक्लै छोड्यौ तिमी बिना आधा भए, खुसीको बाधा भएमा।
प्रियमन, रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहर्ज महेन्द्रनगर र रेडियो जनबोली 89.2 मेगाहर्ज दोधरा चाँदनीबाट एकैसाथ प्रस्तुत भइरहेको कार्यक्रम प्रेम समर्पण सुन्दै हुनुहुन्थ्यो। प्रियमन, आज मैले कार्यक्रम प्रेम समर्पणमा वास्तविक प्रेम कथा लिएर आएको थिएँ। राजेश पुजाराजीको महाकाली नगरपालिका 5 दोधरा चाँदनीबाट हामीलाई आफ्नो वास्तविक प्रेम कथा प्रेषित गर्नुभएको थियो। उहाँको प्रेम कथालाई कार्यक्रम प्रेम समर्पणमा वाचन गरे। प्रियमन, कार्यक्रम प्रेम समर्पण तपाईलाई कस्तो लाग्छ? सल्लाह, सुझाव तथा प्रतिक्रिया दिनुहोला। प्रियमन, तपाईका पनि कतै पाएका कतै गुमाएका प्रेम कथाहरू छन् भने प्रेषित गर्न सक्नुहुनेछ। पत्र प्रेषित गर्नका लागि ठेगाना अवगत गराउन चाहन्छौँ। कार्यक्रम प्रेम समर्पण, रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहर्ज, बिनापा 18 एयरपोर्ट।